नमस्कार साथीहरू, पहिला पहिला टिकटक चलाउँदा कुन मान्छे अनलाइन भएर टिकटक चलाइरहेको छ, कुन मान्छे अफलाइन भएर टिकटक चलाइरहेको छ त्यो थाहा पाउन सकिँदैन थियो। तर पछिल्लो समय टिकटकमा मेसेन्जरको जस्तै फिचर आएको छ। यदि टिकटकमा कुनै मान्छे अनलाइन भएर टिकटक चलाइरहेको छ भने त्यसकोमा ग्रिन टिक आएको हुन्छ, यदि अफलाइनमा छ भने केही पनि देखाउँदैन। त्यसैले साथीहरू, तपाईँ आफ्नो टिकटक एकाउन्टलाई मेसेन्जरको जस्तै अफलाइनमा चलाउन चाहनुहुन्छ या अनलाइनमा चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो टिकटक एकाउन्टलाई अनलाइनमा कसरी चलाउन सक्नुहुन्छ र अफलाइनमा कसरी चलाउन सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाईले आफ्नो टिकटक एकाउन्टलाई अनलाइनमा चलाउनको लागि, अफलाइनमा चलाउनको लागि तपाई आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि साथीहरू तपाई आफ्नो प्रोफाइललाई ओपन गर्नुहोला। त्यसपछि यो थ्री लाइन यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो 2 नम्बरमा देख्न सक्नुहुन्छ प्राइभेसी, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यो साइडमा देख्न सक्नुहुन्छ एक्टिभिटी स्ट्याटस, मैले यहाँबाट अन गरिसकेको छु। यदि तपाईले आफ्नो टिकटक एकाउन्टमा यो एक्टिभिटी स्ट्याटसलाई अन गर्नुहुन्छ भने तपाईले आफ्नो अनलाइन भएर टिकटक चलाइरहनु भएको छ भने कुनै मानिसले तपाईलाई टिकटकमा देख्छ भने उसले तपाई अनलाइनमा भएको सजिलैसँगले थाहा पाउन सक्छ। यदि तपाई साथीहरू यो अप्सनलाई यहाँबाट बन्द गर्नुहुन्छ भने तपाईले टिकटक अनलाइन भएर चलाउँदा पनि कसैले तपाईको एकाउन्ट देख्यो भने उसले तपाईलाई अनलाइनमा छ भनेर थाहा पाउन सक्दैन। त्यसैले साथीहरू तपाई टिकटकमा अफलाइन भएर चलाउन चाहनुहुन्छ भने यो अप्सनलाई बन्द गरेर चलाउनु होला। यदि तपाई अनलाइनमै भएर चलाउन चाहनुहुन्छ भने यो अप्सनलाई अन गर्नुहोला। यस्तो तरिकाले तपाई सजिलैसँगले टिकटकमा अफलाइन भएर पनि चलाउन सक्नुहुन्छ र अनलाइन भएर पनि चलाउन सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला। र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।